सम्मान हुनुहुने व्यक्तित्वहरू अरू पनि हुनुहुन्थ्यो, यहाँहरू सबैले काम गर्नुभएको छ, तर एउटा निश्चित क्राइटेरियाको आधारमा सम्मान गर्ने यो परिपाटी हाम्रो प्रत्येक वर्ष सम्मान गर्ने परिपाटीलाई हामीले निरन्तरता दिएको हो र सम्मान हुनुहुने व्यक्तित्वहरूले मात्रै पर्यटन क्षेत्रमा काम गर्नुभएको होइन, सबैले काम गर्नुभएको छ। एउटा सन्दर्भ पारेर निश्चित क्राइटेरियाको आधारमा हामीले सम्मान गरेका हौँ। यहाँ सम्मान गर्नुपर्ने अरू पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो होला र यसलाई चाहिँ यही रूपमा लिइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। अब नेपालको पर्यटनको कुरा गर्दाखेरि निजी क्षेत्र नै हो, अघि सहसचिवजीले भन्नुभयो सरकारले एउटा नियामक निकाय, सहजकर्ता र अभिभावकीय भूमिका निर्वाह गर्ने हो। त्यो सन्दर्भमा मन्त्रालयले गरेका कामहरू यहाँहरूले नजिकबाट निहालिरहनु भएको छ। हामीले नीतिगत सुधारका कुराहरू गरेका छौँ, समन्वयका कुराहरू गरेका छौँ। तिनै तहको सरकारहरूबीच, निजी क्षेत्रहरूबीच र विभिन्न मन्त्रालय निकायहरूसँगको समन्वयमा मन्त्रालयले ध्यान दिन्छ र हामीले त्यसमा काम गरिरहेको अवस्था छ। यो संहिताको कार्यान्वयन सँगसँगै सङ्घ, प्रदेश र स्थानीय तह तीन तहका सरकारहरू छन् र तिनीहरूले पनि कुनै न कुनै रूपमा पर्यटकीय गतिविधिहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरी हामीसँग विभिन्न टुरिज्म बोर्ड लगायत अन्य संस्थाहरू पनि छन्। नेपाल एयरलाइन्स लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएका टुरिज्मसँग सम्बन्धित निकायहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ र निजी क्षेत्रसँग पनि असाध्यै क्लोज कोअर्डिनेसनमा, असाध्यै सौहार्दपूर्ण वातावरणमा मलाई यो मन्त्रालयमा आइसकेपछि मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि निजी क्षेत्रले यदि सपोर्टिभ वातावरणमा मन्त्रालयसँग नीतिगत संवाद लगायत हरेक कुरामा यहाँहरूले गरेको चाहिँ समन्वयको चाहिँ मैले उच्च रूपमा मूल्याङ्कन गरेको छु। यहाँहरूको यो सौहार्दताको लागि पनि म मन्त्रालयको तर्फबाट सबैलाई यो अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू अब यहाँहरूले यो मभन्दा अगाडिका वक्ताहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। मैले धेरै कुराहरू यो राखिरहनु पर्ला जस्तो मलाई लाग्दैन। निश्चय नै अहिलेको वातावरण अलिकति असहज अवस्था छ। यसमा कर्मचारीदेखि व्यवसायीदेखि सबैको मनोबल हेर्नुहोस्, हाम्रो सिंहदरबार जलेको अवस्था छ। अनफर्चुनेटली हाम्रो मन्त्रालय चाहिँ जोगिएको अवस्था छ। कतिपय मन्त्रालयमा अहिले चढ्ने गाडीहरू छैनन्, कतिपय बस्ने कुर्सीहरू छैनन्। यस्ता अवस्थामा पनि हामी कर्मचारीले काम सम्पादन गर्नुपर्ने छ। तैपनि हामी उच्च मनोबलका साथ राष्ट्र सेवामा संलग्न छौँ। त्यसै गरी निजी क्षेत्रको पनि जुन किसिमको मनोबलहरू अहिले सुरक्षा छैन, राज्यले दिनुपर्ने सुरक्षा, सरकारले दिनु उपलब्ध गराउनु पर्ने सुरक्षा सधैँ त्रसित भएर हिँड्नुपर्ने अवस्था छ। यो सधैँ यस्तो अवस्था हुँदैन। अब यो छिट्टै दुई दिनको आन्दोलनले यस्तो किसिमको अवस्था सिर्जना भयो र यो छिट्टै सेटल पनि भयो। यो रूपमा पनि हामी आशावादी हुनुपर्ने अवस्था छ र सधैँ यस्तो अवस्था हुँदैन। आशावादी हामी नेपालीको एउटा बानी के छ भनेदेखि हामी छिट्टै घुलमिल भइहाल्छौँ, छिट्टै हामी चाहिँ यो बिर्सिसक्छौँ। त्यसैले हामीले यो इस्टाब्लिस के यो स्थायित्व हुन्छ, अब यसले एउटा निश्चित दिशा चाहिँ निर्धारण गर्छ भन्ने किसिमको आशावादी र उच्च मनोबल लिएर नै हामीले काम गर्नुपर्ने अवस्था छ। म यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निश्चय नै अहिले मन्त्रालयको नेतृत्व हाम्रो मन्त्रीज्यू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै हेर्नु भएको छ र उहाँको विभिन्न कारणले गर्दा यो कार्यक्रममा उपस्थित हुन सक्नु भएन। शुभकामना अघि हाम्रो सिइओ साहबले पढेर सुनाउनु भयो, हामीले भेट्यौँ पनि र उहाँले यो क्षेत्रमा असाध्यै आउने पनि कुरा गर्नुभएको थियो, तर विशेष कारणबाट आउन सक्नु भएन। म सम्माननीय प्रधानमन्त्रीज्यू एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि मन्त्रीज्यू भएको हुनाले उहाँको पनि शुभेच्छा र शुभकामना म पनि यहाँ चाहिँ यहाँहरूलाई सन्देश प्रवाह गर्न चाहन्छु। खास गरेर यो पर्यटन क्षेत्रमा सरकारको काम पूर्वाधार निर्माण, हाम्रो चाहिँ नीतिगत सुधारका कुराहरू, सेवा प्रवाहमा सुधार, सुशासन कायम गर्ने हो। त्यसैले हामीले प्रवाह गर्ने सेवाहरूमा यहाँहरूलाई कुनै गुनासो छ, हामीले सुधार गर्नुपर्ने अवस्था छ, कुनै नीतिगत सुधारका कुराहरू गर्नुपर्ने छ भने कृपया हामीसँगै खुला छौँ। निजी क्षेत्रसँग हामी सहकार्य गरेर त्यस्ता किसिमका बाधा अडचन छन् भने हामी फुकाउन सबै तयार रहेको कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। अन्तमा धेरै कुराहरू भन्नुभन्दा पनि यो उपस्थितिको लागि मन्त्रालयको तर्फबाट, यो व्यवस्थापनको लागि नेपाल टुरिज्म बोर्ड लगायत यहाँहरू सबैको महत्त्वपूर्ण समय, अब चाडबाडको पनि नजिक आउँदैछ, हामी यो महत्त्वपूर्ण उपस्थित हुनुभयो, यसको लागि म पुनः यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आसन्न चाडबाडको सबैलाई म शुभकामना व्यक्त गर्छु र मेरो भनाइ यही अन्त्य गर्छु र यो औपचारिक कार्यक्रमको समारोह यही समापन भएको पनि निवेदन गर्न चाहन्छु। हस्।